दर्शकबिन, नेपालीहरूको महान चाड दशैं नजिकिँदैछ। दशैं नजिकिँदै गर्दा काठमाडौँमा आफ्नो विभिन्न पेसा व्यवसाय गर्नुभएका वा विद्यार्थीहरू आफ्नो जन्मस्थल जानको लागि पनि उत्तिकै आतुर हुनुहुन्छ। यद्यपि आफ्नो जन्मस्थल जानका लागि सवारी व्यवस्थापन गर्न विगतका वर्षहरूमा निकै जटिल थियो र टिकट काउन्टर पनि केही समय अगाडिदेखि नै खुल्ने गर्दथे। तर यो वर्ष परिस्थिति अलि फरक भएको छ। जेनजी आन्दोलनका कारण अहिले बस पार्कबाट सवारी साधनका लागि अग्रिम टिकट बुकिङको व्यवस्थालाई केही खुकुलो बनाएको छ। यद्यपि सहरबाट गाउँ जाने, विशेष गरी बडा दशैंका लागि जाने यात्रुहरू, आम नागरिकहरूले अहिले धमाधम टिकट काटी थाल्नु भएको छ। यो प्रसङ्ग अबको पालोमा।
नेपालीहरूको सबैभन्दा ठूलो चाड दशैं नजिकिँदै गर्दा राजधानी काठमाडौँमा सामान्यतया देखिने दृश्यहरू यसपटक भने थोरै फरक छन्। हरेक वर्ष यति बेला काठमाडौँ उपत्यका बस पार्कहरू गाउँ फर्किने भिडले भरिन्थे। दशैं तिहार मनाउन गाउँ फर्कने यात्रुहरूको लाइन टिकट काउन्टरमा हानथाप, छतमा समेत चढेर यात्रा गर्ने बाध्यतासम्म उत्पन्न हुन्थ्यो। तर यसपटकको अवस्था अचम्मको छ। बस पार्कमा विगतको भन्दा न्यून मात्रामा छन् यात्रुहरू। यात्रुलाई टिकट पाउन विगतको जस्तो असहज परिस्थिति छैन, सहजै पाइन्छ। तर यात्रुहरूलाई सहज भए पनि यातायात व्यवसायी भने मर्कामा परेका छन्। विगतका वर्षहरूमा असोजको दोस्रो सातादेखि नै टिकट सकिन्थ्यो, तर अहिले त आधा पनि नभएको बस व्यवसायीहरू बताउनुहुन्छ।
हामीले पहिला चाहिँ एक महिना अगाडिबाट अग्रिम गर्थ्यौँ हजुरको, अहिले चाहिँ हामीले 3-4 दिनमा दिइरहेछौँ। देशको विषम परिस्थिति, सुरक्षा निकाय यिनीहरूको कारणले गर्दाखेरि अहिले चाहिँ सर्ट टाइममा दिइरहेछौँ हामीले। त्यही भएर हजुर चाहिँ अग्रिम नखोलाको कारणले गर्दा मान्छेहरू अग्रिमलाई लाइन बस्नुहुन्थ्यो, अहिले चाहिँ लिएर जाँदै गर्नु भएको, त्यही भएर अहिले चाप चाहिँ कम देखिया हो। मान्छेहरू गइरहन्, गाडीहरू गइरहन्। असर त केही परि नै हाल्छ देशको स्थितिले गर्दाखेरि पनि। त्यही पनि हामीले यस्तो अवस्थामा पनि कसरी हुन्छ सहज गरेर पटरी वातावरण मिलाइरहेको छौँ अहिले हजुर।
अब हाम्रो प्रहरी चौकी, ट्राफिक कार्यालय पनि जलाइएको अवस्थामा शान्ति सुरक्षाको पनि ग्यारेन्टी नभएको र अब हामीले अग्रिम खोल्दाखेरि हाम्रो ठुलो मात्रामा यात्रुहरूसँग टिकट काट्दा पैसाको सुरक्षाको कुरा भयो। त्यसपछि गएर धेरै हुल भिडभाड हुँदाखेरि ती भिडभाडमा बस्नेहरूले फेरि हो हल्ला आन्दोलन गऱ्यो भने त्यसलाई अलिकन चाहिँ कन्ट्रोल गर्ने हामीसँग चाहिँ प्रहरीको पर्याप्त मात्रामा चाहिँ यहाँ उपस्थिति नभएको कारण, यी कारणहरूले गर्दा नै अहिले चाहिँ र अहिले देशको समग्र परिस्थितिले नै हामीले निर्धारित समयमा अग्रिम गर्न सकेनौँ। पहिला हामीले केही नभए पनि 15-20 दिन अगाडि नै अग्रिम गर्थ्यौँ। त्यसले गर्दा हामीलाई यात्रुको कुन मितिमा कति चाप छ भन्ने कुराको अग्रिम जानकारी हुन्थ्यो भने अहिले हामीलाई अग्रिम बुकिङ नगर्दाखेरि कुन मितिमा कति यात्रुहरूको चाप हुन्छ भन्ने कुरा हामीलाई ठ्याक्कै थाहा नहुने भएको भएर व्यवस्थापनमा हामी जुटिरहेछौँ। अब अहिले एउटा सजिलो पक्ष के भन्दा जुन टियुले चाहिँ छिटो बिदा दियो, त्यसले गर्दा टियु एफिलिएटेड पढ्ने विद्यार्थीहरूको सङ्ख्या चाहिँ पहिले नै गइसकेको छ। त्यसले गर्दा धेरै चाप होला जस्तो चाहिँ मलाई अलि लाग्दैन अहिलेको सिचुएसन हेर्दाखेरि।
पहिला अब चहल पहल अझै धेरै हुन्थ्यो होइन, चाडबाडको बेला, दसैँ तिहारको बेला त कुरै छोडिदिनुहोस्, अब जनताहरू धेरै थिए। हामीलाई पनि अब म एउटा बस व्यवसायी होइन, मान्छेहरू धेरै थिए, अब कमाइ पनि राम्रो थियो। अहिले अब मान्छेहरू पनि त्यति छैनन् होइन, अब अलिअलि छन् मान्छेहरू, 2-4 दिन अब चल्यो भने त्यसपछि सुक्छ मान्छेहरू पनि। धेरै मान्छेहरू बाहिर गएको कारणले गर्दाखेरि अहिले बस व्यवसायलाई पनि धेरै मार परेको छ। भाडा चाहिँ अब त्यही हो, वृद्धि छैन। हामीले चाहिँ हाम्रो अब नेपालगञ्ज काठमाडौँ गाडी हो, नेपालगञ्ज काठमाडौँको भाडा चाहिँ अब लागेको भाडा 2246 हो, तर 46 डिस्काउन्ट गरेर हामीले 2200मा काटिरहेको छौँ भनौँ सिटमा।
यस वर्ष दशैं तिहार लगायतका चाडपर्वका लागि अग्रिम टिकट बुकिङ भने खुलाइएन। चाडपर्वका लागि बुकिङ खुल्ला नहुँदै यात्रुहरू घर जाने क्रम सुरु भइसकेकाले दशैंका लागि भनेर अग्रिम टिकट खुल्ला गर्न आवश्यक नभएको निष्कर्ष निकाल्दै यातायात व्यवसायीहरूसँग सहमति गरेर अग्रिम टिकट बुकिङ नखुल्लाइएको बताइएको छ। अर्कोतर्फ यात्रुहरू भने यस अवस्थाबाट केही राहत महसुस गरिरहेका छन्। विगतमा त टिकटका लागि रातभर जाग्राम बस्नुपर्ने अवस्था रहेको भए पनि यसपटक भने त्यस्तो असहज परिस्थिति देखिँदैन। विगतमा त टिकट पाउनै मुस्किल हुन्थ्यो, लाइन बस्नु पर्थ्यो, तर यसपटक भने काउन्टरमा जान बित्तिकै सहजै टिकट पाउँदा धेरै सहज भएको सर्वसाधारण यात्रुहरू बताउनुहुन्छ।
अब म आउँदा चाहिँ सबै खुली नै रहेको छ सबै। अब अहिले हामी टन्नै मान्छे आएको, सबैलाई टिकट सबैले अहिले काटेर हिँडिसके। अब त्यो चाहिँ खोइ इजी तरिकाले नै मिलिरहेको छ गाडीहरू त।
के भएन भन्नाले मतलब अब त्यही 2 गतिको टिकट काट्ने प्लान थियो, अनि अस्ति आएको यता आएको थियो, अनि त्यसरी टिकट काटौँ भन्ने भयो, 2 गतिको टिकट काट्यौँ अनि पाइयो टिकट।
हेरेर राम्रैसँग चाहिँ सुचारू भइराखेको छ। मैले फरक मानिनँ। बिहान आएको थिएँ, अहिले पनि आएको छु। दिइराख्नु भएको छ टिकटमा चाहिँ कुनै प्रब्लम नभएको जस्तो लाग्थ्यो मलाई। मेरो घर दाङ हो, दाङ जानलाई आएको हो, तर चाहिँ 2-4 दिन मेरो आफ्नै कारणले गर्दा हस्पिटलमा चाहिँ रुक्नुपर्ने भावनाले रुकेको छु, तर टिकटमा प्रब्लम छैन, ठिकै छ। अहिलेसम्म सब राम्रै देखेर बिहान आएकोमा अब भविष्यमा कहीँ कतै त्यस्तो हुन्छ भने त भन्न सकिन्न, तर चाहिँ मलाई चाहिँ त्यस्तो अप्ठ्यारो महसुस लागेन।
जेनजी आन्दोलनले सिङ्गो देश नै प्रभावित भएको छ। यद्यपि यातायात क्षेत्रमा भने खासै क्षति नभएको र अब दशैंमा सहज तरिकाले यात्रुहरूलाई घर पठाउन सकिएन भने समस्या हुन सक्ने भन्दै यातायात व्यवसायीहरूले चिन्ता समेत व्यक्त गर्दै आइरहेका छन्। किनकि जेनजी आन्दोलनका समयमा जेलबाट भागेका करिब 11,000 कैदी अझै फरार रहेकाले गाडी सञ्चालन गर्दा लुटपाट र चोरी हुने भन्दै त्यसको सुरक्षा प्रहरीले दिन सक्ने कि नसक्ने भनेर यातायात व्यवसायीहरूले प्रश्न समेत गर्दै आइरहेका छन्। टिकट काट्न आउँदा को कस्तो हो भनेर जानकारी नहुने र बीच बाटोमा गएर लुटपाट गरे भने त्यसको दोष पनि यातायात मजदुरलाई आउने भन्दै यातायात मजदुरहरूले चिन्ता व्यक्त गरेका छन्। यद्यपि यातायात व्यवस्थापन र यात्रुहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउनका लागि उच्च स्तरीय व्यवस्थापन समिति समेत खडा गरिएको छ। यातायात क्षेत्रसँग सम्बन्धित सरोकारवाला समेटेर उच्च स्तरीय यातायात व्यवस्थापन समिति गठन गरिएको हो। वर्तमान परिस्थिति एवं चाडपर्वको समयमा यात्रुको यात्रा सुरक्षित र सहज बनाउन एवं प्राप्त गुनासो तत्काल सम्बोधन गरी यातायात व्यवस्थापन गर्न यातायात व्यवस्था विभागका महानिर्देशकको संयोजकत्वमा समिति गठन गरिएको हो। जेनजी आन्दोलन केवल एक ट्रेन्ड नभई यो पुस्ता परिवर्तनको अभियानको रूपमा सडकमा उत्रियो र आन्दोलनले उग्र रूप लियो। देशैभर आन्दोलनको प्रभाव र असर पर्यो। यसो हुँदा यातायात क्षेत्र र बजारमा तत्कालीन असर देखिए पनि दीर्घकालीन रूपमा यसले सामाजिक सोचमा गहिरो परिवर्तन ल्याउने अपेक्षा भने गरिएको छ।